उपभोक्ता अधिकार संरक्षण मञ्चको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। साथसाथै सामाजिक अभियन्ता सँगसँगै भ्रष्टाचारको विरोधमा पनि विभिन्न अभियानमा संलग्न हुँदै आइरहनु भएको छ। भ्रष्टाचारको विरुद्धमा जोरदार दरखरोको साथ आवाज उठाउँदै आइरहनु भएको छ। आज हामी उहाँसँग विशेष गरेर अहिले पछिल्लो समय नेपालमा चर्चित बनेका र विवादित बनेका भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै एकपछि अर्को आइरहेका छन् र अहिले पछिल्लो समय सेक्युरिटी प्रेस खरिद प्रकरणमा जुन अडियो सार्वजनिक भइसकेसँगै गोकुल प्रसाद बास्कोटाले मन्त्री पदबाट राजीनामा दिइसकेपछि पनि राजीनामाले मात्रै पुग्दैन, सामाजिक बहिष्कार गर्नुपर्छ भनेर जुन अभियान पनि चलिरहेको छ। स्वागत छ यहाँलाई तारा बरालजी, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै ठिकै भनौँ।
अब
देशै बिग्रियो आराम त कहाँबाट हुने? आफू बाँच्ने देश बिग्रिरहेछ, त्यहाँभित्रको जनता कसरी आराम हुन्छ र? ठिकै ठिकै भन्नुभयो, हिँडिराखेको
एकपछि अर्को भ्रष्टाचारका काण्डहरू आइरहेका छन्।
छ।
भ्रष्टाचार विरोधी अभियानमा लागिरहँदा पनि भ्रष्टाचारका काण्डहरू त आइरहेका छन्, सडक सङ्घर्षका कार्यक्रम पनि धेरैले गरिरहेका छन्, अभियान सञ्चालन गरिरहेका छन्, तर उच्च ओहदामा रहेकै व्यक्ति नै भ्रष्टाचार काण्डमा मुछिएको देख्दा एउटा अभियन्ता भएको हिसाबले चाहिँ कसरी लिनुहुन्छ?
अब यो एउटा जनविद्रोह र दबाबले मात्रै पनि देशमा नधान्ने स्थिति चाहिँ भएको छ होइन। तर हामीले के गर्नुपर्छ भने अब भ्रष्टाचार भएको छ, चरम भएको छ भन्दा भन्दै जनताकै दबाबले हो कि कुनै दिन पनि यस्ता शासकहरूलाई तलाउने चाहिँ इतिहासमा पनि होइन, भविष्यसम्म पनि। तर हामीले केही गरेर केही भइहाल्ला भन्ने स्थिति चाहिँ अहिले नेपालमा छैन। देखिहाल्नुभयो महरा काण्ड, अगाडिका वाइट बडी काण्ड होइन, बालुवाटार आदि इत्यादि सबै जग्गा प्रकरण, सुन काण्ड है। र पनि के हुन्छ भने यो भ्रष्टाचार चाहिँ चरम भएर एउटा पाथी भर्दै भर्दै जाँदा ठिक्क भइन्जेल त भित्रै अटाउँछ होइन, चुली भएपछि अडी नै छोड्छ नि, त्यो अवस्थामा देखिएको हो कि यो चाहिँ पोखिएको हो है। अब पोखिँदै गएको भ्रष्टाचारमा अलिकति जनचेतना जगाउनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हुन्छ। अब संविधान बनाउने, त्यो संविधानलाई कार्यान्वयन गर्ने, कानुनी दायरामा ल्याउने भने तिनै छन् जसले खाइरहेछन्, जसले मिचिरहेछन्। एउटा हामीले के बुझ्नुपर्छ भने यो भनेको अब चरम हेपाइ हो क्या जनतामाथि, देशका नागरिकमाथि चरम हेपाइ हो र उनीहरूलाई देशप्रतिको माया नभएको हो। अघि केक काण्ड भन्नुभयो नि, केक काण्ड विदेशीले काट्छन्, मैले पनि काटेँ भन्नेले विदेशीले एउटा मेसिन ल्याउँदाखेरि 12-15 अर्ब एउटै मेसिनमा खान्छन् भन्ने त छैन होला नि।
एकदमै।
राम्रो कुरा सिकुन् न होइन, खालि अलिकति नराम्रो कुरामा दोष लाउने बित्तिकै विदेशीले गर्छन् भनिदिने, विकास गर न भन्दा चाहिँ विदेशीको देख्दै नदेख्ने हुन्छ त। र प्रधानमन्त्रीले केक काट्नु भनेको 100% गलत काम हो। यसमा त उसलाई त साँच्चै भन्नुहुन्छ भने कानुनी दायरामा ल्याउनुपर्छ, राष्ट्रियता काटेको हो के। र प्रधानमन्त्रीले एउटा उज्ज्वलन त के चाहिँ भनेको हो भने यो म नेपाललाई टुक्रा टुक्रा गरेर खाइदिने व्यक्ति हुँ भनेर परिचय दिएको हो के, यो अरू केही पनि होइन। नेपाललाई खाइसकेँ, कसरी खाएँ भन्दा यसरी खाएँ हेर जनता हो भनेर देश खाइदिएको हो के। नेपाललाई नटुक्राइदेऊ प्लिज भनेर त यत्रो संविधानको मस्यौदा 75 जिल्लाबाट पनि 5 विकास क्षेत्र राखिदेऊ, हिमाल पहाड तराईका व्यक्तिहरू नफुटौँ, नेपालीहरूको युनिटी गरेको छ त्यसले होइन। त्यसैलाई जे गर्नुपर्छ एउटा चाहिँ यो डिसेन्ट्रलाइजेसन त त्यहीँभित्रै हुन्थ्यो नि त। तर पनि उनीहरूले के गर्यो भन्दा इन्डियाको योजना बमोजिम के गर्दाखेरि विदेशी व्यापारलाई सजिलो हुन्छ त्यो तरिकाको बनाइदिए नि, त्यसैलाई चाहिँ मैले यसरी काटेको है देश, म त खाइदिन्छु देशै भनेर देखाएको भन्दा बाहेक यो केही पनि होइन।
अब केकको कुरा भयो, केक सँगसँगै प्रधानमन्त्रीको 69औं जन्मदिनमा जसरी जुन किसिमको दृश्य देख्न मिल्यो, हेलिकप्टरमा चार्टर गरेर केक लगिन्छ अनि ट्र्याक्टरमा बालबालिकाहरूलाई ल्याएर कलम कापी वितरण गरिन्छ, राजसी ठाँट भयो भनेर यतिखेर त सर्वत्र विरोध भइरहेको छ नि, राजसी ठाँट नै हो यो केपी शर्मा ओली?
राजसी भन्दा पनि महाराजसी भनौँ यसलाई चाहिँ होइन। राजाहरूले पनि कहिल्यै नेपालको नक्सा बनाएर केक काटेर चाहिँ जन्मोत्सव मनाएका छैनन् के। राजाहरूको जन्मोत्सव त जनताले मनाइदिन्थे के बरु है, यिनीहरूले त आफै मनाउनु पर्ने। अनि अब हेलिकप्टर च्याटरको त अहिले मलाई कस्तो लाग्न थाल्यो भने म आफ्नै घरमा पनि बिरामी पीडितै हुनुहुन्छ, म पनि एउटा पीडितै मान्छे छु होइन। हामीले राज्यबाट कहिल्यै एउटा अंश केही लिन पाएनौँ ट्याक्स तिर्ने भन्दा बाहेक, हामी कारिन्दा मात्रै भयौँ ट्याक्स तिर्ने, राज्यबाट दिने सुविधा त हाम्रो केही पनि छैन। यो रत्न पार्क वरिपरि मैले अहिले मात्रै पनि यो मोबाइलमा मैले 5वटा फोटो खिचेँ के, कस्ता भएका व्यक्ति छन्। अनि अस्ति पनि भने प्रजातन्त्र पनि तिनकै लागि मात्रै, सुख सुविधा पनि तिनकै लागि मात्रै, उपचार पनि तिनकै लागि मात्रै। प्रधानमन्त्री केपी शर्मा ओलीले मनपरी गरेर उनलाई राम्रो लाग्थ्यो भने उनका बाउको चित्र बनाएर केक काटेको भए कस्तो लाग्थ्यो होला त्यो विचार गरून्। उनकी श्रीमतीको चित्र बनाएर काटुन्, उनको आफ्नो चित्र बनाएर काटुन्। देश चाहिँ हाम्रो पनि हो, उनले आफू खुसी गर्न पाउँदैनन् के यो कुरामा, उनले राष्ट्रियतै काटेको हो के यो। आँट आउँछ त उसलाई अहिले बाउको पिक्चर बनाएर केक काट भन्दा आँट आउँछ त राम्रो हो भने?
तर अन्य देशमा पनि यो प्र्याक्टिस त रहेछ नि, छिमेकी मुलुकमा।
अरू देशले के गरे जान्दैनौँ हामी होइन।
अरू देशले के के गरेका प्र्याक्टिस छन्, राम्रो प्र्याक्टिस ल्याइदिनु न, के के काट्ने प्र्याक्टिस यहाँ किन लागू गर्नु पर्यो नि? अरू देशले त जनतालाई सुख समृद्धि सबै सुविधाबाट माथिसम्म पुर्याइसकेका छन् के विकासकै दृष्टिकोणले हेर्ने भने जनता पीडित छैनन् र यो कुरामा वास्ता गरेनन्। यहाँ त हाम्रो त दुईटा प्रश्न छ क्या यसमा। एउटा
अनि नेपाली जनता सामाजिक अभियन्ताहरू चाहिँ अब यो केक काटेको विषयमा मात्रै अल्झेर बसिरहने,
यस्तो यस्तो केक काटेको विषय होइन, विगतका विषय पनि उठाएकै हो, भोलि आउने विषय पनि उठाउने हो। हामीले विषय उठाउने भन्दा र जनचेतना दिने भन्दा अरू हाम्रोमा के पनि पावर छैन। आउला एक दिन, त्यो छुट्टै कुरा होइन, हामीले पनि पहल चाहिँ गर्नुपर्छ देश विरुद्धमा। तर केकमा दुईटा प्रश्न जाग्छ के, एउटा कुरो नेपालको राष्ट्रियता काटेको सिधै देखियो होइन, र अर्को कुरो नेपालीहरू कस्तो अवस्थामा छन् र उसले चाहिँ त्यत्रो त्यत्रो केक काटेर बर्थडे मनाउनु पर्ने, हेलिकप्टर चार्टर गरेर एउटा हेलिकप्टरले प्रधानमन्त्री पुर्याउने, अर्कोले केक पुर्याउने, यो मोज मस्ती त कहाँ गरेको छ?
यो उहाँको निजी खर्च हो भनिसक्नु भएको छ नि।
होइन, निजी खर्च कहाँबाट आएछ हिसाब गर्नु त। हेलिकप्टर चार्टर गरेर एउटा केक पुर्याउने अनि गाउँ गाउँमा गएर बर्थडे मनाउने कहाँबाट आयो त, त्यो हिसाब खोजौँ न त। निजी खर्च भन्नु भने सिधा अख्तियारमा पुर्याउन, ल म भोलि हालिदिन्छु अख्तियारलाई मुद्दा है। निजी खर्च आजसम्म हेलिकप्टर चार्टर गरेर गर्ने
यति होल्डिङ्सले सहयोग गरिरहेको छ।
त्यो त उनको त लगानी नै छ यति होल्डिङ्समा। तर यति होल्डिङ्सलाई राष्ट्रका सम्पत्तिहरू बुझाउँदै मेरो निजी खर्च भन्न पाउँछन् उनले? उसको खल्तीभित्रको सबै सरकारी जमिनहरू अनि उसको मात्रै मन परे त हुन पाउँदैन। यति होल्डिङ्सले उसलाई चाहिँ किन खर्च गर्यो त है? सर्वसाधारणलाई किन गर्दैन त? त्यही व्यापारिक नेटवर्किङ न हो, भ्रष्टाचारको नेटवर्किङ न हो। यतिले देशका लागि के गर्यो? उसको आफ्नो लागि गर्यो, तिनै नेताका लागि गर्यो, तिनै सञ्चार मन्त्रीका लागि गर्यो, तिनै पर्यटन मन्त्रीका लागि गर्यो, प्रधानमन्त्रीका लागि त के के गर्यो, के के गर्यो होइन? अनि उसले चाहिँ प्रधानमन्त्रीले महिनाको 2.5 करोडको पानी खाएको भन्दै गर्दा नागरिकहरू हेर्नुहोस्, रत्न पार्क वरिपरि नै मैले अझ केही पनि भनेको छैन। इन्डियामा भएका अधिकांश अपाङ्ग जति ल्याएर नेपालमा थुपारिदिएको छ कि नेपालमा मानव सेवा आश्रमका नाम र के के नाममा नेपालको बजेट खर्च गरेर इन्डियाका अपाङ्गहरू पालिएको छ क्या यहाँ संयन्त्र मिलाएर। बारम्बार मैले भनेको छु यिनीहरूलाई नेपालको मायै छैन, नेपाल ढुट्याउन आएका हुन् उनीहरू। हिजो जसरी केक काटे त्यसरी नै नेपाल काटिदिइसकेका छन्। भोलि यहाँ केही नराम्रो होस्, अर्को शासन व्यवस्था परिवर्तन होस् न, यी सबै गएर बस्ने इन्डिया हो कि होइन? इन्डियाले जन्माइदिएका हुन् कि होइन नि? नेपालका लागि थियो, नेपालमा आन्दोलन गरेर बस्छन्। अहिले हामी जस्तो नेपालका लागि नेपालमै मर्नुपर्छ यिनले नभन्ने, अलिकति आपतकालीन परिस्थिति आउने बित्तिकै इन्डिया जाने, इन्डिया सरकारले खुरुक्क पालिदिने, बलात्कारी पालिदिने, हत्यारा पालिदिने, भ्रष्टाचारी पालिदिने होइन? अनि प्रधानमन्त्रीले पनि तिनै बलात्कारी, तिनै हत्यारा, तिनै भ्रष्टाचारीलाई संरक्षण दिने। अनि देश जोगाउनु पर्छ, देशमा भ्रष्टाचार नगरेर राम्रो काम गर भनेका ज्ञानेन्द्र शाही, रवि लामिछाने जस्तालाई चाहिँ पहिला पहिला खेदो गरेर मारिदिने होइन? के गरे त यिनले देशका लागि राम्रो? यी सबै विदेशीका एजेन्ट हुन् के यिनीहरू? यिनीहरूले देशमा केही पनि राम्रो गर्दैनन्।
अब गोकुल प्रसाद बास्कोटाको विषयमा कुराकानी गर्दाखेरि सामाजिक बहिष्कारको अभियानै चलेको छ नि, कसरी लिन सकिन्छ यसलाई?
गोकुल प्रसाद बास्कोटालाई मात्रै सामाजिक बहिष्कार गर्नु भनेको पनि अन्याय हुन्छ है, किनभने उता एउटा कारिन्दा हो के, ठुलो व्यक्तिले सानो व्यक्तिले लायो, बाउले छोरालाई
तर भ्रष्टाचार त प्रमाणित भएको छैन नि, भ्रष्टाचारको उद्योग न लागेको हो।
प्रमाणित त यिनले गर्दैनन् अहिलेसम्म, के गरेर? सिसी क्यामेरा फुटेजमा देखिया कुरा गरेका छैनन्। आस्था राउतलाई सिसी क्यामेरा भनिएछ होइन, सिसी क्यामेराले देखायो, त्यहीँबाट छिरेको सुनलाई देखाएन। यिनका कुरालाई पत्याएर के बस्ने? तर अब उनीहरूले कारवाहीको दायरामा ल्याउँदैनन् भन्दा भन्दा पनि चरम भएपछि हामी सधैँ चुप लगाएर त बस्न सक्दैनौँ नि। सरकारले त्यो गर्नु भनेको ऊ पनि जनताको इमेजबाट अझै तल झर्नु हो र जनतालाई सरकारले त्यो गरेर देखाउनु भनेको जनतालाई अझै आक्रोशित बनाउनु हो के। यो त राम्रा पोइन्ट हुन्, किन यिनलाई अब सुधार्ने ठाउँ छैन। यी सुध्रिन्छन् तिमी सुध्र्यौ भन्ने होइन, यिनलाई पछार्नका लागि सजिलो वातावरण हो कि यस्ता यस्ता भ्रष्टलाई पनि कारवाही गर्दैनन् भनेपछि जनता जागरुक त हुन्छन् नि।
गोकुल बास्कोटालाई कारवाही हुँदैन,
गोकुल बास्कोटालाई कारवाही हुँदै हुँदैन, मैले हिजो अस्ति पनि भनेको छु। गोकुल बास्कोटालाई के हुन्छ भने हिजो मिलेर हजुर घरको बाउ हुनुहुन्छ, छोरालाई चोर्न पठाउनु भएको छ, छोराले चोरेको थाहा पाए होइन, त्यो छोरालाई कुटेर के हुन्छ र त्यहाँ?
कसरी?
र बाउले आफै चोर्न पठाएको छोरालाई त कुट्दैन नि, बाहिर देख्दाखेरि भन्ला म त्यसलाई केही गर्छु भन्ला, तर उसले इन्टरनल्ली कारवाही गर्दै गर्दैन के, किनभने बाउ हो, अराउने केपी ओली हो, घरमा राखेर उसले भ्रष्टाचारको नेटवर्किङ मिलाउनका लागि बाहिर बाहिर हुँदाखेरि बोल्नुपर्छ, फोनमा बोल्नुपर्छ, सार्वजनिक हुन्छ यसै गरी भनेर घरमा पालेको छ। गोकुल बास्कोटाको घर भक्तपुरमा हुँदाखेरि धाउन सक्दैन, प्रधानमन्त्री घरमा बस्नुपर्छ, सरकारले उसलाई आवास दिएको छैन, प्रधानमन्त्री घरमा बस्नुपर्छ। यही छ नि प्रष्ट उदाहरण, उसले ठगेकै हो, उनीहरूको नेटवर्किङै छ भनेर यहीँ छ नि त। सुन्ने बित्तिकै तपाईँ म प्रधानमन्त्री थिएँ गोकुल बास्कोटालाई जोगाएर राख्छौँ आजसम्म? जनताको दबाबले देखाउनका लागि गरेको केपी ओलीले अहिले केही बोलेको छ नि, तर मन त मिलिरहेछ, माया त उसैको छ बढी।
गोकुल बास्कोटाले चाहिँ यस विषयमा बोल्छन् कि बोल्दैनन् थप? अब
गोकुल बास्कोटाले जे बोले पनि हुन्छ अब है, किनभने उसलाई कारवाही हुँदैन। अब अझै ऊ त प्रधानमन्त्रीले संरक्षण दियो त अझै ऊ त हात्ती पल्टिएर बोल्ने हो कि, अब त छाती खुलाएर बोल्ने हो उसले त। गोकुल बास्कोटालाई डरै छैन, तपाईँ हामीलाई पो हो त डर त, यस्ता कुरा खोतल्नेलाई डर हो कि। उसलाई माथि माथिको निकायबाट, कानुनलाई कार्यान्वयन गर्ने निकायबाट संरक्षण छ त ऊ किन डराउने? मिलेर खान्छ, सम्पत्ति हातमा छ होइन, ऊ किन डराउने र? डरै छैन उसलाई।
कारवाही पनि हुँदैन।
यो जुन रूप अहिले पछिल्लो समयमा देखिएको जुन घटनाक्रमहरू विकसित भइरहेको छ राजनीतिमा, एमसिसीदेखि लिएर यो 70 करोड सेक्युरिटी प्रेस खरिद प्रकरणदेखि लिएर प्रधानमन्त्रीको केकसम्म आइपुग्दा नेपाल अङ्कित, नेपालको नक्सा अङ्कित केक काट्ने प्रकरणसम्म आइपुग्दा चाहिँ के सन्देश दिन खोजेको छ?
हजुर।
पछिल्लो राजनीतिक घटनाक्रम कसरी विकसित भइरहेको छ?
अब एमसिसी भनेको त्यहाँ 50-55 अर्बको कुरा छ होइन, त्यसमा पनि यो 20 अर्बभन्दा कम चाहिँ नेताको खल्तीमा जाने होइन। किन 99.9% जनताले नल्याइदेऊ प्लिज भन्दा भन्दै किन केपी ओलीलाई मात्रै चाहियो क्या यो एमसिसी? अमेरिकाले किन जबरजस्ती धकेल्नु पर्यो? यही छ नि त रहस्य त। चाहिँदैन साराले भन्दा केपी ओली त्यत्रो विकास प्रेमी मान्छे हो र आजसम्म उसले नेपालका लागि उन्नत विकास केही गरेको छ र हामीले विश्वास गर्ने?
तर नेकपाले अहिलेको स्थितिमा यो पारित हुन सक्दैन भनेर बुझाइसकेको छ नि
नेकपाले त संशोधन गर्नुपर्छ बुदाहरू भनेछ, बुदाहरू संशोधन गरे पनि आउने रूप त्यही हो, त्यही देश आउने हो, त्यही काम आउने हो। त्यसले भविष्यमा हामीलाई चाहिँ एकदमै नराम्रो नेपालको दुर्गतिमा लाँदैछ है नेपाललाई भनेर बुझ्दा बुझ्दै नल्याइदेऊ हामी यसै बस्छौँ भन्दा भन्दै किन जबरजस्ती ढेल्ने? अनि प्रधानमन्त्रीले त अमेरिकालाई बोलाएर थ्रेटन दिएको छ क्या नेपाली नागरिकलाई। नेपाली नागरिकलाई थर्काइदिएन प्रधानमन्त्रीले, त्यो ब्रुक्सलाई बोलाएर यहाँ हामीलाई गाली गर्न लाग्छ। अब यसलाई पाल्ने हामीले त्यही भित्र्याउने त, संशोधन गरेर पनि भित्र्याउनु हुँदैन, किनभने काल त आएकै हो के, स्लो पोइजन आयो, हिजो डाइरेक्ट पोइजन आएको थियो, बुदा संशोधन गर्यो भने स्लो पोइजन आयो, त्यति त हो नि होइन। स्लो पोइजन पनि हामी खान रुचाउँछौँ त, अझै पनि कसैले रुचाएको छैन नि, ल्याइदेऊ भन्ने छैन नि। त्यही नेकपाको मात्रै पनि त होइन नि त देश, सारा नागरिकलाई जनमत सङ्ग्रह गराओस् न त, जनमत सङ्ग्रहको किन कदर गर्न सक्दैन त नि सरकारले? अनि छ त यहाँ त षड्यन्त्रै छ, उनीहरूको खल्तीमा सम्पत्ति आउँछ, भोलि यहाँ हामीलाई राष्ट्रमा अलिकति डरलाग्दो परिस्थिति आउने बित्तिकै उनीहरूलाई विदेशीले संरक्षण दिन्छ भन्ने बित्तिकै हामी पनि उनका लागि त मर्न त सक्दैनौँ नि। जनमत सङ्ग्रहमा लानुपर्छ एमसिसी, यसैलाई यही सेक्युरिटी प्रेसलाई पनि लैजाउँ न, किनभने यहाँ त 1 अर्ब पनि फाइदा नहुने कुरा त हाम्रो त 28 अर्ब गुम्दैछ र यो त एउटा सानो कुरा हो। अनि प्रधानमन्त्रीलाई त यो 70 करोडको आउट भएको कुरा, हामी त अहिले 70 करोडमा दौडेका छौँ। 7 अर्बमा आउने सेक्युरिटी प्रिन्टिङ प्रेस 11 अर्बमा हामी ल्याइदिन्छौँ भनेको 28 अर्ब चाहिँ त्यसको खर्च हाल्देऊ भनेर सञ्चार मन्त्री बोलेको अडियो छ। त्यो अरू 20 अर्ब पैसा चाहिँ कहाँ गयो त? हामी त 70 करोड खोज्दैछौँ के यहाँ, 20 अर्ब खोइ अरूले खोजेको, जम्मा 7 अर्बदेखि 11 अर्बसम्मको मेसिन आउँदैछ। अनि हामी चाहिँ 70 करोड 70 करोड त बाँसकोटाको भाग हो के, अरूको भाग त कति छ कति छ।
अनि यतिखेर नेकपाका नेता कार्यकर्ताहरूले पनि जसरी महरालाई फसाइयो त्यस्तै गरी गोकुल बास्कोटालाई पनि फसाउन यो केस आइरहेको भनिरहेको अवस्थामा बालकोट पुगिसकेपछि गोकुल प्रसाद बास्कोटाले पनि यो एनिमेसन गरेको हुनसक्छ, जे पनि हुनसक्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ नि, कसरी लिनु?
अब हिजो राजीनामा दिएकैले झल्किसकेको छ होइन, अब त उनले जेसुकै भन्नु न, आज महरा छाती खुलाएर बाहिर हिँडे पनि ऊ दुर्गन्धित हो भनेर त सबै जनतालाई छ नि। अब आज त्यो उसले त मैले गरेकै हो त कहाँ भन्छ त नि, भन्छ त चोरले, मैले चोरेँ त अन्तिम अवस्थासम्म भन्दैन। अन्तिम अवस्थासम्म पनि एउटा न्यायालयले फैसला र झुन्डाउने हो बरु चोरलाई, चोरले मैले चोरेँ भनेर अन्तिमसम्म भन्दैन, ज्यान मारे मैले भनेर अन्तिमसम्म भन्दैन होइन। यिनले कहाँबाट भन्छन् त? यी त प्रधानमन्त्रीको सेक्युरिटीमा छन् होइन, सरकारको सुरक्षामा छन्। अब प्रधानमन्त्रीले जे भने पनि, सञ्चार मन्त्रीले जे भने नि यी कुहिएकै हुन्, गनाएकै हुन्, यिनको कुरा कुनै जनताले मान्नेवाला छैनन्।
बालकोटवासीले त्यहाँबाट विभिन्न अभियान सञ्चालन गरेर त्यहाँबाट निक्लिएर लोकन्थली गरेर बसिसक्नु भएको छ।
एउटा महत्त्वपूर्ण
काभ्रेमा प्रवेश निषेध भने देश निकाला गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेका छन् नि जनताको।
होइन, देश निकाला जनताले गर्नु पर्दैन, उनलाई इन्डिया लगेर सुरक्षित रूपले राख्छ, किनभने राख्छ के उनीहरूको त यहाँ नेपालमा सबै नेपाललाई डामाडोल बनाइदिएको परिस्थितिमा गएर लुक्ने र लुकाउने नै त्यही हो। प्रचण्डले 17,000 मान्छे यहाँ काटेर मार्दाखेरि 5 स्टार होटेल दिएर राख्ने त्यही देश होइन, तलब राख्ने त्यही देश होइन भनेछ नि त त्यही पार्टीको नेताहरूले। हामी भेट्न जाँदा इन्डियाको सेक्युरिटीमा, इन्डियाको सेनाको सेक्युरिटीमा हामीले प्रचण्डलाई भेट्यौँ भनेर, अनि उसलाई त हामीले धपाउनु पर्दैन, तर धपाएर समस्या समाधान हुन्छ र? यहीँ मृत्युदण्ड दिनुपर्छ के, यहीँ जुत्ताको माला लगाइदिनुपर्छ, यहीँ कालो मसौदाले लगाउनुपर्छ।
त्यो कानुन त छैन नेपालमा।
कानुनकै कुरा खोज्ने हो भने त कानुनै लागू हुँदैन। मोसो दल भन्ने कानुन त कसले बनाउँछ र नि? जनताले आक्रोश त त्यहीँबाट पुग्ने, हाम्रो हातमा कानुन लागू गराउने केही पनि कुरा छैन। एउटा रहस्य के हुनसक्छ यसमा भने
जनताले मोसो दल्ने, कालो मोसो दल्ने आँट गर्न सक्छन् एउटा उच्च ओहदामा बसेको व्यक्तिलाई?
जनताले आँट चाहिँ अब चाहिँ गर्न सक्नुपर्छ भन्छु म त, जनताले होइन नागरिकले है। जनता भनेको के बुझ्नु भने जनता भनेको जहिले पनि नेताको अन्डरमा रहने जनावर हो है। जनताको परिभाषा नै नेताभन्दा तलको हो के, नेताको अन्डरको व्यक्ति हो। हामी जनता होइन, हामी चाहिँ नागरिक हो। जनता भनेको त्यही पार्टीको झुन्डमा भएर पुच्छर भएर बस्ने जीवी हुन् होइन। त्यही भएको कारणले जनताले त केही गर्छन् भन्दिनँ म, र नेपालमा असल नागरिक पनि छैनन् बाँकी, अब पार्टीको झुन्डमा नमिसिएको मान्छे कोही पनि छैन। तर अहिलेको परिस्थिति के छ भने एकमाथि
छैनन्। अघि तपाईँले नाम लिनुभएको होइन, रवि लामिछाने, ज्ञानेन्द्र शाहीहरू जस्ता त छन् नि भन्नुभएको होइन।
छन्, अब एकमाथि अर्को यिनले यस्तो नराम्रो गर्दा गर्दै चाहिँ अब पार्टीबाट पनि मान्छे धेरै फ्रस्ट्रेट भइसकेको छ के समय होइन। यस्तै हुँदै हो, सत्ता समय परिवर्तन हुने पनि यस्तै भएर हो।
ठिक छ, अब अन्तिम अन्तिममा पनि छौँ, संविधान संशोधनको विषय पनि छ।
एकैचोटि हुँदैन। एउटा रहस्य म तपाईँलाई थोरै के भन्छु भने हिजो महरालाई जब जेलमा त्यति समय हालियो र ठ्याक्कै अग्नि सापकोटालाई सभामुख बनाएको एक हप्ता नबित्दै उसलाई निकालियो नि, यस्तै अहिले चाहिँ सञ्चार मन्त्रीलाई पनि त्यो अभियोग लगाएर कसैलाई प्रधानमन्त्री केपी ओलीले सञ्चार मन्त्री बनाउनको लागि चालेको रणनीति र त्यहाँ पनि आफू मिसिएर आउनु पर्यो पछि के, त्यो भएर अप्ठ्यारो परिस्थिति परेको चाहिँ हुनसक्छ यो अवश्य पनि होइन, तर हुँदै नभएको कुरा होइन।
हजुर,
पहिले गराए र अहिले त्यसैलाई चाहिँ सार्वजनिक गरिदिएर उसलाई निकालेर अर्कोलाई सञ्चार मन्त्री बनाउला भनेर केपी ओलीले गरेको र आफू मुछिएको खण्डमा उसलाई पनि जोगाउँछु भन्ने चाहिँ हुनसक्छ।
अनि त्यसो हुँदा हुँदै थाहा पाएर बास्कोटा चुप लगाएर किन बसिरहेका छन्?
उसलाई त अब यस्तो छ नि त, प्रधानमन्त्री पनि जोडी नै भइसकेपछि त प्लिज तँ यो कुरा आउट नगर्दै, मेरो नाम नमुछिदे, तँलाई जोगाउँछु भनेर प्रधानमन्त्रीले गरिसके। केही लागेन भने प्रधानमन्त्रीले कुनै दिन भोज आयोजना गरेर विष खुवाएर पनि मारिदिन सक्छन्, किन ऊबाट अब धेरै कुरा आउट हुन्छ। जनताले नछोड्नु भने र कानुनले नछोड्नु भने के अख्तियार प्रधान उसले प्रधान न्यायालयले नछोड्नु भने, सर्वोच्च अदालतले नछोड्नु भने ऊबाट धेरै कुरा आउट हुने डर हुन्छ। त्यसैले पुडा सैनीले आत्महत्या गरे भने यस्तो गरेर बनावटी बनाएर
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीकै डिजाइनमा चाहिँ गोकुल प्रसाद बास्कोटाको हत्या डिजाइन भइरहेको छ,
हुनसक्छ। किनभने हिजो पुडा सैनीलाई त डोरी किनेको सिसी क्यामेरा सहित आयो नि होइन, यिनले त जे पनि जान्दछन् कि नाटक। यी त हाम्रो देश भनेको कलाकारले विकास गर्ने, त्यही धुर्मु सुन्तलीको रङ्गशाला हेर्नु होइन, हास्य कलाकारले विकास गर्ने, विकास गर्ने नेताले हास्य कलाकारिता चलाउने छ नि त। यहाँ त नाटक खेलिदिन्छन् कि नेताहरूले त, यहाँ गरिदिन्छन् नाटक विविध गरेर मार्न सक्छन् उसलाई, भोलि पोल खुल्छ भनेर। र हामी अब यो मार्ने पनि बढी हल्ला भयो भनेर जोगाएर तेरो तँलाई चाहिँ कारबाहीको दायरामा ल्याउँदैनौँ, हाम्रो नाम नखोल्दै भन्लान्। तर मिलेर खाएका भनेको अर्थमन्त्री र प्रधानमन्त्रीले ग्यारेन्टी मिलेर खाछ। अर्थमन्त्रीको कुरा किन खोजी हुँदैन के?
प्रमाण छ तपाईँसँग?
प्रमाण खोज्नुहोस् न। एउटा मिठाई किन्नु छ, म चक्लेट खानु छ बुबा मलाई 1 लाख रुपियाँ पैसा दिनु भन्दा दिन्छ बाउले छोरालाई? एउटा सेक्युरिटी प्रिन्टिङ प्रेसको लागि 28 अर्ब छुट्याइदिने अर्थमन्त्री होइन, अनि फौजीमा 19 अर्ब छुट्याइदिने अर्थमन्त्री, त्यसको मेलमिलाप त हुँदैन त खानका लागि। के हो, के का लागि चाहिँ हामी यति बजेट छुट्याउँदैछौँ भनेर बजेट हातमा लिएर बसेको अर्थमन्त्रीले थाहा हुँदैन। मलाई टकिङ गर्न दिनु न अर्थमन्त्रीसँग। बजेट भनेको आँखामा अन्धो भएर पट्टी बाँधेर छुट्याइदिने कुरा हो। के हो त यो मनपरी चाहिँ? उठाउनुहोस्, अर्थमन्त्रीलाई सोध्नुहोस् त मनपरी कुरामा किन यसरी बजेट छुट्याइन्छ भनेर। हो, यिनीहरूलाई तनलाई त अब त देश बस्दै बस्दैन के, बन्दैन होइन, बस्दै बस्दैन के, देशको अस्तित्वै छैन।
हुन्छ, अन्तिममा यो संविधान संशोधनको विषय जुन अहिले बाहिर आइरहेको छ, उठिरहेको छ, के भन्नुहुन्छ?
संविधान संशोधन भनेको अहिलेसम्म उनीहरूलाई मन परेका कुरामा 2/3 छ, एकैछिनमा गर्छन् होइन। यिनकामा हामीले केही भन्नु पर्दैन क्या, गर्न चाह्यो भने एकैछिनमा हो, आधा पर्सेन्टले पनि टेबल नठटाइकन पारित हुन्छ। आफ्नो मनले रुचाएको सभासद ल्याएर सभामुख ल्याएर राखेको छ। संविधान संशोधनको विषयमा हामी बोलेर केही हुनेवाला छैन, केही पनि हुँदैन।
ठिक छ, अब अभियानमा लागिरहनु भएको छ अभियन्ता, धेरै विषयमा बोली पनि सक्नु भएको छ। जनता यतिखेर अन्यलमा छन्, दोधारमा छन्, के चाहिँ सही हो के गलत हो भनेर छुट्याउन नसक्ने अवस्थामा छन्। के
अब जनता सचेत हुने भएदेखि चुनावको बेलामा नै घोषणापत्र हेरेर भोट दिनुपर्छ होइन। अब आज घोषणापत्र नहेरी अन्धधुन्ध मेरो हजुरबाउको पार्टी हो होइन, मेरो त बाउले सूर्यमा भोट हालेको थियो, म पनि सूर्य, हजुरबाउ काङ्ग्रेसका हुन्, म पनि काङ्ग्रेस, त्यो भन्नेहरू छन्। नेपालमा गरी खान नपाएर विदेश जान्छन्, विदेशमा गएर पार्टीका झुन्ड गठन गरिदिन्छन् क्या नेपालीहरू, त्यति बाठा छन् के। खान नपाएर यहाँ नेताको पुच्छर विदेश गएर पनि नेताकै पुच्छर बन्दिया छन्। किन विदेश जानु पर्यो, त्यतातिर उनको मनन छैन क्या केही पनि। यस्तो जनतालाई के भन्ने, बिस्तारै जनताले सचेत हुनैपर्छ। राष्ट्रियता एकदमै धरापमा पुगिसकेको छ, देशको अस्तित्व डामाडोल भइसकेको छ, हाम्रो आयु त मर्ने बेलामा गइसक्यो, हाम्रा छोराछोरी नाति नातिना हजारौँ वर्ष नेपालमा बाँच्नुपर्छ। विदेशले जहिल्यै बढी भएको जनसङ्ख्या पाल्दिँदैन, उनीहरूकै देशमा जनसङ्ख्या बढी भइसकेको छ। अब त तिनीहरूले खेदाएको बेला हामीले आएर कोदालो खन्ने ठाउँ त यो हो नि। अब देशको अस्तित्व सिद्धिँदै जाँदाखेरि पार्टीकै झन्डाले बचाउँछ भने जनताले त्यतैतिर लाग्नुहोस्, होइन भने यस्तो महत्त्वपूर्ण घडी भइसकेको छ कि अब पनि हामी सचेत भएनौँ भने हाम्रो भालो दानु रोप्ने माटो डढिसकेको छ होइन। डढ्न नदिनका लागि सचेत हुनुपर्छ, जनतालाई बेलामा सचेत हुनुहोस् भन्छु म।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
राष्ट्रियता धेरै घुमेर गइसकेको छ। हस् हुन्छ, नमस्कार, धन्यवाद सबैजनालाई।